कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब शिवजी मृगको रूप धारण गरेर बुरुक बुरुक उफ्रँदै टाढा देखिएको मृगका बथानमा जाँदै हुनुहुन्थ्यो, नाच्दै रमाउँदै जाँदै गर्दा एक्कासी ठुलो गर्जनसहित सिंह मृगरूपी देवाधिदेव महादेवको अगाडि ठिङ्ग उभिएर बाटो छेक्न लाग्यो। एक्कासी आफ्नो अगाडि डरलाग्दो शरीर भएको लामा लामा दारा हेर्दै डरलाग्दो राता राता आँखा, रिसाएको जमिन नै कम्पायमान बनाउने गर्जनसहित आफ्नो बाटो छेकेकाले तिमी को हौ, किन मेरो बाटो छेक्यौ भनेर मृगरूपी महादेवले सोध्नुभयो। तब सिंह ठुलो गर्जनसहित बोल्न लाग्यो, म यस जङ्गलको राजा हुँ। सिंहको कुरा सुनेर मृगरूपी महादेव हाँस्न थाल्नुभयो। सबै जीवजन्तु आफूलाई देखेर ज्यान बचाउन भाग्ने गर्थे। यो जाबो मृग म यस जङ्गलको राजा हुँ भन्दा मलाई गिज्याउँदै हाँस्न पो थाल्यो। यसलाई अलिकति डर नभएको हो या किन हो यसले मलाई गिज्याइरहेको छ? आज यस मृगलाई सबक सिकाउनु पर्यो भनेर सिंह भएभरको बल लगाएर मृगलाई तर्साउन ठुलो गर्जनसहित गर्जिन लाग्यो। सिंह रिसाएको देखेर मृगरूपी महादेव सिंहलाई सम्झाउन लाग्नुभयो, हे राजन, तिमी राजा हो कि प्रजा हो त्यो त मलाई थाहा भएन। यस जङ्गलमा तिमी भन्दा ठुला, तिमी भन्दा बलिया हात्ती, गैँडा, जिराफ, अर्ना लगायत विभिन्न जीवजन्तु छन्। जङ्गलको राजा बनाउन तिमीलाई कसले अभिषेक गर्यो? कुन कार्यक्रममा तिमीलाई राजाको घोषणा भयो त्यो त मलाई थाहा भएन। यसैले बिना अभिषेक, बिना संस्कार, बिना कार्यक्रम आफूले आफूलाई राजा नठान। तिमीलाई थाहै होला, अहिले हामी नेपाल देशमा छौँ। 2062-63 को जनआन्दोलनले नेपाल देशको राजा फाल्यो। त्यस पश्चात लोकतान्त्रिक गणतन्त्र ल्याइयो। गणतन्त्र आएपछि स्वर्गको सुख प्राप्त गरिन्छ भनेर हडबडीमा नेपाल भन्ने देशमा सङ्घीयता लादियो, जसले गर्दा नेपाल भन्ने देश टाट पल्टिएको छ। एउटा राजा फालेर सयौं छोटे राजाको जन्म भयो। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, तिमी कुन राजाको कुरा गर्दैछौ? भगवान विष्णुको प्रतीकका रूपमा नेपाल भन्ने देशमा एकमात्र राजा थिए। त्यस्ता राजा त फालेर कालिदास भन्दा उच्च कोटिका मूर्ख छोटे राजाहरूले देशमा शासन चलाएको। 2046-47 सालको जनआन्दोलन हुँदै 2062-63 को जनआन्दोलनसँगै 34 वर्षमा नेपाल भन्ने देशको यस्तो हविगत भयो। काण्डै काण्ड, भुटानी शरणार्थी काण्ड, मानव बेचबिखन काण्ड, सुन तस्करी काण्ड, जलहरी काण्ड, ललिता निवास काण्ड, बाँसबारी काण्ड, गिरिबन्धु काण्ड, सहकारी घोटाला काण्ड, एनसेल काण्ड, विद्युत बिल लगायत कैयौँ काण्ड। यसरी विभिन्न काण्ड मचाउँदै नेपाल भन्ने देश हरेकौँ शासकको लुटी खाने माध्यम भयो। हे राजन, म तिमीलाई अनुनय विनय गर्छु, यो म राजा हुँ भन्ने तिमीमा जुन प्रेतात्मा भड्किएको मैले पाएँ, त्यसलाई तुरुन्तै कुनै वैद्यकोमा गएर उपचार गराऊ, नत्र नेपाल देशमा राजनीतिज्ञहरूले जस्तै दुःख पाउला। राजा बन्न त्यति सजिलो भइदिएको भए धारा 76 को उपधारा 3 बमोजिम राजा बन्ने पालो कसको थियो? किन आफू राजा नबनेर अरूलाई नै राजा बनाए? एकपटक गम्भीर भएर सोच। समय आउँदा मुसा समेतले राज्याभिषेक गरेको नेपाल देशमा शक्ति केन्द्रका रूपमा अहिले बालाई लाग्दो हो म राजा हुँ। कुनै समय जनताको घरमा चुलो नबल्दा भोकै बस्ने राजा पनि थिए यो देशमा। तर अहिले मुगली नारायण घाटमा दुईवटा नाइट बस पहिरोमा परेर 65 जना बिते। 65 जनाको घरमा कत्रो चित्कार मचियो। त्यो चित्कारमा को सरकारमा जाने भनेर च्याखी थापिरहेका थिए। बेलुका सोल्टी होटलमा पार्टी थियो। यी भन्दा गैर जिम्मेवारी अरू को छन्? प्लेन दुर्घटना हुँदा हतार हतार सरकार पुग्छ, सामान्य बस दुर्घटना हुँदा सरकार नै नभएको भान हुन्छ। हे राजन, अब त नेपाल भन्ने देशमा मृगको रूपमा जन्म भएकोमा पश्चाताप लागेर आएको छ। हामी पशुलाई त त्यस्तो लागेको छ भने नेपाल देशमा मानवको रूपमा जन्मिएका र प्राणी स्वर्गको सुखभोग गर्न विभिन्न कालखण्डमा विभिन्न आन्दोलनमा सरिक भए।
पञ्चायत ढाले राजा फाले गणतन्त्रसम्ममा देश आइपुग्दा आमा बुबा सन्तान भएर पनि निसन्तान भएर बस्नुपर्ने अवस्थाको सिर्जना भयो। छोरा छोरी जन्माइदिनु भनेको विदेशीका लागि रहेछ। विदेश मोहले हरेको घरका बुबा आमा निसन्तान भएर बस्न बाध्य भए। हे राजन, सत्ययुगमा चार अक्षरको राक्षसको जन्म भयो, हिरण्याक्ष, जसलाई भगवान विष्णुले वराह अवतार लिएर वध गरे। त्रेतायुगमा तीन अक्षरको राक्षसको जन्म लियो रावण, भगवान विष्णुले नै रामको अवतार लिएर वध गरे। द्वापर युगमा दुई अक्षरको राक्षसको जन्म भयो कंस, कंसलाई पनि भगवानले कृष्णको रूप धारण गरेर वध गरे। अहिले कलियुग छ। कलियुगमा म नाम गरेको राक्षसले सबै मानव लगायत 84 लाख योनि मध्येका जीवहरूमा म नाम गरेको राक्षस सर्वविविध फैलिएको छ। त्यसैले कसैले कसैलाई नमानेको अवस्था छ। आफूले आफूलाई सर्वै सर्वा लाग्छ। म राजा हुँ, अरू रैती हुन् जस्तो लाग्छ। सबैभन्दा टाठो बाठो म जान्ने बुझ्ने म जस्तो लाग्छ। त्यसैले हे राजन, सबै प्राणीमा फैलिएको म नाम गरेको राक्षसको वध गर्न आवश्यक छ। अब अति भो। अति रूपेण वै सीता, अति गर्वेण रावण, अति दानाद बलिबद्धो, अति सर्वत्र वर्जये। अति सुन्दर भएकाले सीता माता हरणमा परिन्। अति घमण्ड गर्नाले रावण मारियो। अति दानी भएकाले राजा बलि पनि छलमा परेर रसातल बासिनु पर्यो। त्यसैले हे राजन, अति गरियो भने क्षति हुन्छ। त्यसैले मती सपार भन्दै मृगरूपी देवाधिदेव महादेव सिंहलाई आफ्नो असली रूप देखाएर अन्तर्ध्यान हुनुभयो। इति श्री गाईजात्रे स्कन्द पुराण मृगरूपी महादेव जंगलको राज सिंह संवादे श्री गाईजात्रे स्कन्द पुराण प्रथम अध्याय।